यति बनेन भने मर्ने मेरो
बन्छ दाइ, बन्छ।
मर्नु भन्दा के उयो रह्यो त नि। अब छोरो जन्मदर्ता बनाउँदाखेरि पनि त्यसो भन्छ कि म मरेको हुनुपर्छ रे।
आमाको नामबाट बनाउँदा होइन?
त्यस्तो केही गरी यति बनेन भने उसलाई त हुन्छ।
दर्शकवृन्द, अहिले हामी लेकबेसी नगरपालिका वडा नम्बर 5 मा आएका छौँ र वडा नम्बर 5 मा आउँदै गर्दा हामी यहाँका वडा सचिवसँग भेट भएको छ। यहाँको शुभ नाम?
मेरो नारायण दाहाल।
हजुर सर, हामी मोरङ हुँदै, बेनी हुँदै, काठमाडौँ हुँदै तपाईँको जिल्ला सुर्खेतमा आइपुगेका छौँ। तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ होला। तपाईँको हामीले एकजना व्यक्ति, तपाईँको स्थानीय व्यक्ति लिएर आएका छौँ र उहाँको नागरिकता प्रोसेस, उहाँसँग केही पनि नागरिकता नभएको हुनाले उहाँको नागरिकता प्रोसेस र जन्मदर्ताको लागि हामी आज तपाईँको वडा कार्यालयमा आएका छौँ। हुन्छ, उहाँको जुन जुन छ नि, हामीले अहिलेसम्म तपाईँहरूसँग हामीले जुन अफ क्यामेरा कुरा गऱ्यौँ, उहाँको के के हुनुपर्ने रहेछ र के के भएन र उहाँलाई नागरिकता नपाउनुको कारण के रहेछ, थोरै हामीलाई बताइदिनु न है।
हजुर। यसको सर्वप्रथम त अब नागरिकता नपाउने भन्ने कन्डिसन चाहिँ अहिलेसम्म चाहिँ ठ्याक्कै चाहिँ नपाउने भन्ने चाहिँ भएन।
हजुर
सर्वप्रथम त नागरिकता बन्नलाई जन्मदर्ता बन्न आवश्यक छ।
हजुर
पञ्जीकरणको जन्मदर्ता बन्न आवश्यक छ।
हजुर हजुर
जन्मदर्ता गर्नलाई अब उहाँको उमेर अनुसार यहाँ चाहिँ अब हाम्रो 35 देखि 38 सालभन्दा अगाडि भएको भए हाम्रो जन्म प्रमाणित गर्थ्यौँ।
हजुर
उहाँको अब जन्म 40 पछाडि भएको हुनाले हाम्रो चाहिँ उहाँको जन्मदर्ता गर्नुपर्ने देखिन्छ।
हुनाले हजुर हजुर हजुर
जन्मदर्ता गर्दा सर्वप्रथम उहाँको बुवा आमाको नागरिकता आवश्यक पर्ने हो।
हजुर।
त्यसपछि सूचक
सूचक भन्नाले उहाँको आफन्त।
नै, सूचक भन्नाले अब सूचक ठ्याक्कै बाबुआमा नभए पनि अन्य व्यक्ति पनि सूचक हुनु पर्यो।
हजुर
तर अब नजिकको आफन्त हुनु पर्यो। जस्तै तीन पुस्ते खुल्ने, दुईटाको तीन पुस्ते खुल्दाखेरि हजुरको उहाँहरूको तीन पुस्ता चाहिँ मिल्नु पर्यो।
हजुर अह
त्यो भएर उहाँको एकजना दाई, ठुलबुवाको छोरा चाहिँ दाई चाहिँ हुनुहुन्छ भन्ने भए उहाँलाई सूचक राखेर हामी चाहिँ जन्मदर्ता बनाउने प्रक्रियामा अब चाहिँ जान्छौँ जस्तो लाग्यो।
हजुर
अब उहाँहरूले उहाँलाई उपस्थित गराउनु भयो भने सूचक भन्नाले चाहिँ सूचना दिने मान्छे हो।
हजुर ए
सूचना दिने भनेको अब अलि नजिकको मान्छे जसले चाहिँ त्यो सूचना थाहा पाएको छ, उहाँ जन्मेको कुरा अब यथार्थ कुरा थाहा पाएको छ र उसले सूचना दियो भने चाहिँ हामीले उहाँको चाहिँ जन्मदर्ता गराउन सक्ने भयौँ।
हजुर हजुर हजुर। भनेपछि सूचक भन्नाले उहाँको जस्तै बाबापट्टिको चाहियो एउटा मान्छे, बाबापट्टिको।
हो, उहाँको हो, उहाँको चाहिँ अब परिवारभित्रको मान्छे हुनुपर्ने हो खास।
हजुर
सूचक विशेष गरी बाउ आमा पनि बस्छन् अथवा चाहिँ सूचक भनेको त्यो घटना थाहा पाउने परिवारको ठुलो सदस्यले चाहिँ सूचना दिने गरिन्छ विशेष गरी।
हजुर हजुर अँ अँ
अब उहाँको चाहिँ अब बुवा आमा नभएको कन्डिसनमा र काका काकी अथवा ठुलो बुवा ठुली आमा नहुँदाखेरि अब ठुलो बुवाको छोरा दाइले सूचना दिन मिल्ने अवस्था रहेकोले अब उहाँलाई चाहिँ सूचक राखेर हामी चाहिँ जन्मदर्ता बनाउन सक्छौँ।
हजुर हजुर। जस्तै हामी यहाँ स्थानीय जुन बासिन्दाहरूको पनि केही कुरा हेरिन्छ होला होइन?
हजुर
जस्तै उहाँको दिदी, ठुलो दिदी हुनुहुन्छ जुन अहिले पहिला चाहिँ उहाँ हामीले राजकुमार राई भन्ने गर्थ्यौँ, उहाँको पूर्वमा त्यो नाम थियो, अहिले चाहिँ उहाँको ओम रजाइली मगर भनेर यहाँ जुन लेकबेसी वडा नम्बर 5 मा हामीले लिएर आएका छौँ र त्यो अब पुष्टि पनि उहाँहरूले आफन्तहरूले गरिसक्नु भएको छ।
हजुर हजुर। ओम रजाली। हजुर, 5। हजुर
उहाँको दिदी बस्नु भएको छ उहाँकै सम्पत्तिमा आएर, जस्तै उहाँलाई सूचक राख्दा चाहिँ के हुने, उहाँलाई राख्न चाहिँ नमिल्ने हो किनभने स्थानीय।
हजुर। यस्तो सूचक अब अविवाहित भइदिए भए उहाँलाई सूचक राख्न सकिन्थ्यो। यहाँ विवाह भएर उहाँको थर चेन्ज, अब चाहिँ उहाँको भिनाजुको थर कायम भइसकेको छ।
हजुर
त्यो भए भएर चाहिँ काका काकीपट्टि अथवा चाहिँ उहाँको चाहिँ अब ठुलबुवा ठुलमम्मी ठुली आमाको दाइ दिदीलाई राख्दा चाहिँ उपयुक्त हुन्छ।
हजुर
अब नमिल्ने भन्ने चाहिँ होइन। अब सूचक चाहिँ कोही नभएको अवस्थामा चाहिँ हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यू र चाहिँ हाम्रो नगर प्रमुख मेयर साहब मार्फत पनि चाहिँ सूचक रहने गरी चाहिँ घटना दर्ता गर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था रहेको छ।
हजुर हजुर हजुर
अब त्यो कुराले गर्दा अब यहीँ चाहिँ उहाँको आफन्त हुँदाहुँदै अब उहाँले नै गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर। भनेपछि वडा कार्यालय पनि साँच्ची बसेर सूचक बनेर।
अब सूचक बन्नलाई के हुन्छ भने ठ्याक्कै अब मैले त्यो घटनाको विषयमा म त एउटा कर्मचारी हो, अब म चाहिँ आज यहाँ छु, भोलि अर्को ठाउँ जानु पर्ला।
हजुर हजुर
अब सर्वप्रथम पहिला जन्म दर्ता गराउनलाई हामीले चाहिँ एउटा मुचुल्का उठाउँछौँ।
वडा सरजमी मुचुल्का, वडा सरजमी मुचुल्काको आधारमा उहाँको 5 जना साथी त्यही टोलको आएर यो जन्मेकै हो, फलानुकै छोरो हो भनेर उहाँले चाहिँ त्यो सरजमी मुचुल्का बनाइसकेपछि उहाँको दाइ सूचक रहने गरी, ठुलोबाइको छोरा सूचक रहने गरी हामी चाहिँ जन्मदर्ता प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
हजुर हजुर। जस्तै उहाँको बाबाको पनि मृत्यु दर्ता भइसक्यो, हामीले अहिले नागरिकता खोज्यौँ होइन, उहाँको नागरिकता अहिले कहीँ पनि हामीले नागरिकता नम्बर फेला पार्न सकेनौँ।
हजुर हजुर।
अब नागरिकता नम्बर फेला नपारिसकेपछि यो छ नि, कसै यसको तरिका अरू तरिका कुनै पनि छैन नागरिकता खोज्नलाई। अब प्रतिलिपि।
अब बुवा अब यस्तो छ, पहिलाको अवस्था हेर्दा नेपालको परिस्थिति के थियो भने अब धेरै मान्छेहरूले नागरिकता नलिने प्रचलन थियो।
हजुर
अहिलेको वस्तु चाहिँ एउटा नागरिकता नभएको अवस्थामा सबै चिज गुमाउनु पर्ने छ अहिले, जो पहिला त्यस्तो अवस्था थिएन।
हजुर हजुर
त्यो भएर उहाँको बुवाले नागरिकता नलिएकै अवस्थामा चाहिँ अब मृत्यु भएको हो भने मृत्यु दर्ताको आधारमा चाहिँ पनि सिफारिस गर्न सकियो, अब गर्न सकियो।
हजुर हजुर
अब त्यसमा चाहिँ अब हामीले सिफारिस गर्ने कुरा रह्यो।
हजुर।
अब जिल्ला प्रशासनले आवश्यक कागजातका आधारमा चाहिँ अब जिल्ला प्रशासनको आफ्नो अधिकार प्रयोग गर्ने छ भन्ने छ।
अब जस्तै के समस्या भयो भने उहाँको छोरा छ, उहाँ विवाहित हुनुहुन्छ, उहाँ विवाह गर्नुभएको छ, उहाँले आफ्नो छोरा पनि यहाँ लिएर आउनु भएको छ कि सँगै उहाँ आफ्नो घरमा तल जुन खाल्टा कुरा भन्ने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
उहाँको छोरालाई पनि स्कुलमा पढ्नलाई पनि गाह्रो भयो होइन।
हजुर हजुर
उहाँ जुन अहिले 40 वर्षको हुनुहुन्छ, जुन ओम बहादुर रजाइली मगर, उहाँ अहिलेसम्म नेपाली नागरिक बन्न सक्नु भएन।
हजुर हजुर
उहाँले कति धेरै दुःख पाउनुभयो त्यो हामी आफ्नो ऊ कुरा छ, हामीले कति त्यो मनन गर्ने कुरा, तपाईँले भिडियो पनि हेर्नुभयो होला, उहाँले कति दुःख पाउनुभयो।
हो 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 हजुर।
अब यसको प्रोसेस ठ्याक्क कति टाइम लाग्ला, उहाँ नेपाली नागरिक बन्न कति टाइम लाग्ला, के तपाईँलाई थाहा छ त्यस्तो?
अब हामी यो बिचमा हामीले सिफारिस गर्ने काम र चाहिँ जन्म दर्ता गर्ने काम हामी एकै दिनमा गर्न सक्छौँ।
हजुर
अब जिल्ला प्रशासनको कुरो, अब जिल्ला प्रशासनको चाहिँ अब प्रक्रिया, अब चाहिँ त्यहाँ आवश्यक कागजात अब को विषयमा चाहिँ अब जिल्ला प्रशासनले चाहिँ यो निर्णय लिनेछ।
हजुर
तर हामीले जन्म दर्ता बनाउने सरजमी मुचुल्का उठाई जन्म दर्ता बनाएर सिफारिस गर्ने काम हामी एक दिनमा गर्न सक्छौँ।
हजुर। अहिले हामी लेकबेसी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयमा छौँ। हामीसँग हुनुहुन्छ यहाँका वडा अध्यक्ष चक्रबहादुर साई। हुन्छ, स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
जस्तै हामीले तपाईँको स्थानीय बासिन्दालाई हामीले मोरङ हुँदै काठमाडौँ हुँदै हामीले यहाँ लिएर आइदिएको कुरा तपाईँलाई थाहा भयो?
थाहा छ सर, अस्ति पनि सुनेको थिएँ कुरो, त्यसपछि भेटे पनि थिएँ मैले साथीहरूसँग।
ए थाहा। हजुर। ए जस्तै हामीले तपाईँको एकजना तपाईँको नागरिक, तपाईँको जुन तपाईँ त यहाँको अहिले वडा प्रमुख हुनुहुन्छ, तपाईँको मातहतमा चल्छ वडा कार्यालय होइन।
हजुर हजुर
जस्तै तपाईँको नागरिक लिएर आइदिएका छौँ हाम्रो। अब लिएर आइदिइसकेपछि उहाँको एउटा कुरा के रह्यो भनेपछि उहाँले पाउने नेपाली नागरिकता, जन्मदर्ता भन्ने कुरा जुन नेपालले जुन आफू जन्मिसकेपछि पाउने कुरा हुन्छ नि, त्यो चाहिँ उहाँसँग नरहेको र त्यही बनाउने सिलसिलामा त्यहीको केही प्रक्रिया बुझ्नको लागि आज हामी तपाईँसँग आएका छौँ।
हजुर हजुर हजुर
जस्तै अब थोरै हामीलाई प्रश्न पारिदिनुहोस् कि उहाँको जुन अहिले नागरिकता उहाँले पाउनुभएको छैन, उहाँको चाहिँ बाबाको नागरिकता पनि छैन उहाँसँग, उहाँको बाबाको चाहिँ मृत्यु दर्ता चाहिँ छ उहाँसँग, र अब यो कसरी हुन्छ, कसरी उहाँको नागरिकता बनाउन सकिन्छ, केही कुरा तपाईँले खुलाइदिनुहोस् न है।
हजुर। पहिलो कुरा त अब पहिला उहाँको जन्मिसकेपछि नेपालको कानुन बमोजिम पहिलो जन्मसिद्ध अधिकार भनेको परिचयको अधिकार हो सर।
हजुर हजुर
त्यो भनेको उहाँको जन्म दर्ता अथवा चाहिँ पञ्जीकरण भनौँ न।
हजुर हजुर
सर्वप्रथम उहाँले चाहिँ पञ्जीकरणमा चाहिँ आबद्ध हुनुपर्छ होइन।
हजुर
त्यसका निम्ति हाम्रो स्थानीय पञ्जीका अधिकारीले आफ्नो चाहिँ कानुनी व्यवस्था अनुसार जन्मदर्ता बनाइदिनुहुन्छ।
हजुर
जन्मदर्ता भइसकेपछि त्यसपछि हामीले चाहिँ नागरिकताको प्रोसेस गर्ने हो सर।
हजुर
पहिलो कुरा चाहिँ अब उहाँको जन्मदर्ता बनाउँदा उहाँको सूचक बस्ने मान्छेको आवश्यकता हुनसक्छ होइन। सूचक मेन गरेर कि बाउ आमा अथवा एका घर परिवारको आफूभन्दा अभिभावक नागरिकताधारी व्यक्ति भन्छ सर।
हजुर
यद्यपि त्यस्तो नभएको खण्डमा उहाँको चाहिँ तिन पुस्ते जोडिने गरेर नाता सम्बन्ध तिन पुस्ते जोडिने गरेर, जस्तो बाउ बाजेसम्म जोडिने गरेर उहाँको चाहिँ कोही आफन्तहरू हुनुहुन्छ भने त्यो व्यक्ति बसेर चाहिँ त्यो व्यक्तिको नाता प्रमाणित गरेर अथवा सरजीवन मुचुल्का अब प्रक्रियागत ढङ्गले सरजीवन मुचुल्का गरेर पञ्जीकरण चाहिँ गराउन सकियो।
हजुर हजुर हजुर
पञ्जीकरण गराइसकेपछि अब हामीले उहाँको जन्म दर्ता भइसकेपछि उहाँको परिचय त भयो।
हजुर हजुर
परिचय भइसकेपछि हामी नेपालको नागरिकताको सिफारिसका लागि कम्तीमा उहाँले वंशजको आधारमा चाहिँ नागरिकता प्राप्त गर्न उहाँको बुवा आमाको नेपाली नागरिक भएको चाहिँ प्रमाण हुनुपर्छ।
हजुर। भनेपछि
तर अब उहाँको खण्डमा उहाँको बुबाको चाहिँ जन्म के अरे नागरिकताको प्रमाण चाहिँ नभएको जस्तो पाइन्छ है सर।
हजुर। भनेपछि उहाँ नागरिकता विहीनै उहाँ मृत्यु भयो उहाँको?
त्यस्तो चाहिँ नागरिकता विहीनै मृत्यु भएको भन्ने बुझिन्छ सर। किन भन्दाखेरि नेपालको नागरिकता ऐन बमोजिम 44-45 सालतिर मात्रै चाहिँ नागरिकता चाहिँ बाँड्ने सिस्टम आयो नेपालको नागरिकता।
हजुर। हजुर।
अब पहिला चाहिँ अर्को त्यो पत्रे नागरिकता भन्ने बाँड्थे, त्यो पनि खासै उहाँले लिएको नलिएको केही पत्तो पत्तो भएन।
हजुर। भनेपछि त्यसको रेकर्ड हुँदैन सर?
रेकर्ड चाहिँ जिल्ला प्रशासन कार्यालयमा हुनुपर्ने हो सर।
हजुर।
तर अब कस्तो छ भन्दा 45 सालदेखि पछाडिको चाहिँ हुनसक्छ, त्योभन्दा अगाडि पत्रे नागरिकताको नहुन पनि सक्छ सर।
ए ए।
किन भन्दा कागजातहरू बढीमा 20-30 वर्ष अथवा चाहिँ त्यसपछि नष्ट भएर पनि जाने हुन्छ नि त सर।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अभिलेखहरू नभेटिन सक्छन्।
हजुर। हजुर।
45 सालदेखि पछाडि भएका नागरिकताहरू कतिपय चाहिँ कम्प्युटर इन्ट्री गरेर राखेका हुनाले त्यसको अभिलेख चाहिँ हुन पाउन सकिन्छ। तर उहाँको 45 सालमै मृत्यु भएको हुनाले उहाँको नागरिकता नभएको पनि हुनसक्छ अथवा भए पनि अभिलेख नपाउन पनि सकिन्छ सर।
भनेपछि हजुर। भनेपछि अब यसको विकल्प के हुने भयो त?
विकल्प भनेको जस्तो उहाँको बुवाहरू बुवापट्टिहरू सात भाइ हो भन्ने बुझिन्छ,
सात भाइ भयो तर सात भाइको सातै भाइ हुनुहुन्न भन्ने कुरा आयो।
तर कोही न कोहीको नागरिकता त छ सर, होइन? सात भाइ मध्येमा नागरिकता छ होइन?
भनेपछि उहाँ मान्छे नभए पनि उहाँको नागरिकता भए हुने भयो। हजुर।
नागरिकता त छ नि, सात भाइ मध्येमा कसै न कसैको नागरिकता छ।
हजुर।
यदि नागरिकता छ भने उनका छोरा अथवा यिनको चाहिँ बाउपट्टिका छोराहरू, यिनका चाहिँ काका बुवा ठुलो बुवाको छोराहरूको त नागरिकता छ।
हजुर।
तिनी व्यक्ति चाहिँ आएर यहाँ शनाखत गरिदिएर हामीले नाता प्रमाणित गरेर पठायौँ भने जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन सक्छ।
ए, दिन चाहिँ सक्छ तर not sure दिइहाल्छ भने।
Not sure सर, म त्यति स्योर चाहिँ छैन होइन।
हजुर।
किन भन्दाखेरि त्यो जिल्ला प्रशासन कार्यालयभन्दा हामीभन्दा तालुक कार्यालय हो, उसले आफ्नो राइटको प्रयोग गर्न सक्छ।
अब हजुर। हजुर।
त्यो भावनाले हामीले चाहिँ त्यो यहाँबाट सर्टिफाई गरेर सिफारिस मात्रै गरेर पठाउने हो सर, हामी प्रुफै गरेर पठाउनु त मिल्दैन होइन।
अब यस्तो हो सर, अब हामीले गर्ने काम, हाम्रो जुन हामीले गर्नुपर्ने धर्म, हामीले गर्नुपर्ने कर्म, हामीले तपाईँको नागरिक तपाईँको मान्छे हो भनेर लिएर आएर छोडिदिइसक्यौँ।
हजुर, एकदम एकदम सर, एकदम। हो हो हो
अब तपाईँको जिम्मामा हो। अब तपाईँले के गर्नुहुन्छ? अब नेपालको नागरिकता नागरिक हो भनेर नागरिक दिनुहुन्छ कि नागरिकता दिनुहुन्छ कि दिनुहुन्न कि, त्यो भनेको तपाईँको कुरा हो। सबै कुरा तपाईँको टाउकोमा आएर बस्यो, अब डिपेन्ड तपाईँमा हुन्छ। अब त्यो यसलाई कसरी मिलाउने हो, कसरी गराउने हो भन्ने कुरा अब सबै धेरै अडियन्सहरू, धेरै दर्शक महानुभावहरूको धेरैको चासो छ कि नागरिकता पनि बनिदियोस् भन्ने कुरा।
यसमा यस्तो छ,
त्यही बमोजिम आज म तपाईँसँग पनि केही कुराकानी गर्दैछु।
तर अब यस्तो छ सर, म 100% चाहिँ स्योर छैन सर, तर मैले अघि सूचना अधिकारीसँग उहाँको विषयमा कुरा गरेँ।
हजुर। ए, सूचना अधिकारी भन्नाले?
हजुर, जिल्ला प्रशासन कार्यालयको सूचना अधिकारीसँग कुरा गर्दा अनि त्यहाँको चाहिँ नागरिकता फाँटको चाहिँ प्रमुख पनि हुन्, नागरिकता फाँटको अधिकृत पनि हुन्, गीता बरैसँग चाहिँ मैले कुराकानी गरेँ म्यामसँग।
ए ए। हजुर। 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 हजुर।
उहाँले के भन्नुभएको छ भन्दा तपाईँले उहाँको काका बाउको छोरा हुनुहुन्छ भने शनाखत उहाँलाई गराएर उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा शनाखत गर्ने गरी नाता प्रमाणित गरेर पठाइदिनु, त्यसपछि सहायक सिडिओको अन्तिम निर्णय हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
अब सहायक सिडिओ साहबले मलाई जहाँसम्म लाग्छ बढीमा चाहिँ प्रक्रिया ढिलो भएछ भने उहाँबाट फेरि चाहिँ स्थलगत प्रहरी सर्जन मुचुल्का बुझ्नलाई चाहिँ यहाँ पठाइदिनु होला।
हजुर। भनेपछि त्यो मुचुल्का गरिसकेपछि प्रहरी नै उहाँको ठाउँमा जानु पर्यो।
प्राप्त गर्न प्रहरीले चाहिँ यहाँ हाम्रै यहीँको चौकीले गर्छ स्थलगत, उहाँबाट चिठी लिएर आउनुपर्छ।
हजुर।
उहाँहरूले नै चिठी लिएर आउनुभयो भने यहाँबाट प्रहरीले चाहिँ सर्जन मुचुल्का गर्यो भने सायद नागरिकता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ सर।
हजुर। हजुर।
तर यो हाम्रो लागि पनि फेरि के भन्दा सर, यो नयाँ केस हो कि हो,
अब यस्तो अब कस्तो भने सर, अब नेपाली भएपछि नेपालीले त नागरिकता पाउनुपर्ने होइन र सर?
पाउनु त पर्छ सर।
यो त उहाँको अधिकारको कुरा होइन।
म कति कुरामा स्योर छु भन्दा सर, किनकि उहाँलाई उहाँको दिदीहरूले चिन्नु भएको छ, उहाँसँग सँगै खेल्ने साथीहरूले चिन्नु भएको छ, त्यहीँको लोकल मान्छेहरू सबैले चाहिँ चिन्नु भएको छ।
हजुर। हजुर।
यति भइसकेपछि उहाँ यहाँको नागरिक हो, फल्नाको छोरा हो, फल्नाको नाति हो भन्ने सबै स्योर छ नि त।
स्योर भएपछि तपाईँहरूले सिफारिस गर्न चाहिँ अब के कुराले रोक्यो तपाईँहरूलाई?
सिफारिस हामीलाई चाहिँ शनाखत गर्ने, वंशजको आधारमा चाहिँ शनाखत गर्नका निम्ति कम्तीमा नागरिकताधारी मान्छे शनाखत गर्न व्यक्ति चाहियो।
हजुर। ए, त्यति भएपछि तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ।
हामी स्योर गरिहाल्छौँ सर, हामीलाई त त्यो केही समस्या छैन।
हजुर।
हामी सिफारिस गर्नलाई उहाँको काका बुवालाई पनि मैले भर्खर चाहिँ फोन गरेर बोलाएको छु, उहाँ आइदिनु भयो भने हामी चाहिँ उहाँको पञ्जीकरण गरेर सिफारिस गरेर पठाइदिन्छौँ।
हजुर। भनेपछि यसको प्रोसेसको लागि चाहिँ के होला, कति लाग्ला, के होला? उहाँको छोराको लागि अलिकति समस्या भनेको उहाँको लागि हतार होइन, उहाँको छोराको लागि हतार हो, किनभने उसले पढ्न नाम लेखाउन पाएको छैन स्कुलमा।
हामी त
अनि यही कुरालाई पनि मध्यनजर गर्दै, किनभने आफ्नो हाम्रो पनि छोराछोरीहरूले त्यही कुनै कारणवश पढ्न पाएन भने हामीलाई कस्तो हुन्छ?
एकदम हो सर,
उहाँको त झन् अहिले 40 वर्ष भइसक्नुभयो, अहिलेसम्म नागरिकता नै पाउनु भएको छैन, नागरिक नै हुनुहुन्न अहिले त उहाँ त।
छैन, नेपालको नागरिक नै हुनु भएन। पहिलो कुरा त अब पञ्जीकरण नै भएको छैन भनौँ न है।
हजुर
त्यसो भए हुनाले मलाई के लाग्छ भन्दा जो चाहिँ सूचक बस्ने मान्छे र सनाखत गर्ने मान्छे एउटै हुन् होइन।
हजुर,
तिनी व्यक्ति चाहिँ उनको काका बुवाको छोरा आउनुभयो भने, हजुर, उहाँ नागरिकता लिएर आइदिनु भयो भने उहाँले चाहिँ जन्मदर्ताको सूचक पनि बसिदिनुहुन्छ, जन्मदर्ता प्राप्त गर्नुहुन्छ, त्यसपछि उहीँले चाहिँ नागरिकताको सनाखत गरिदिनुहुन्छ।
एकजना आउनु पर्यो होइन? हजुर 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 हजुर।
अनि हामी चाहिँ नागरिकताको सिफारिस एकै दिनमा चाहिँ तयार गरेर उहाँलाई पठाइदिन्छौँ।
भनेपछि त्यो पठाएर हामी उहाँहरू जुन मिनबहादुर राजकुमार राई नाम परिवर्तित ओमबहादुर मगर रजाइली मगरलाई चाहिँ प्रशासनमा पठाउनु पर्ने भयो।
हजुर, ओमबहादुर, हजुर हजुर, रजाइमा हो, प्रशासनमा सर।
यदि प्रशासनको अघि तपाईँले भन्नुभएको थियो उहाँको जुन घटना हेरेर डिसिजन हुन्छ भन्नुभएको थियो, यसको बारेमा केही थोरै भनिदिनु न।
मलाई त के लाग्छ भन्दा सर, यो घटनाको प्रकृति फरक फरक हुन्छ, त्यो भावनाले पनि हामीले ठ्याक्कै भन्नु मिल्दैन सर। किन हामीभन्दा माथिल्लो तालुक कार्यालय भए हुनाले उहाँहरूले आफ्नो अधिकार कार्यालयबाट सेवा प्रवाह गर्ने अधिकार उहाँहरूसँग हुन्छ।
हजुर हजुर हजुर
हामीले एउटा चाहिँ सिफारिस पठाइदिने हो सर होइन।
हजुर
अब मैले सूचना अधिकारीसँग कुरा गरे मार्फत तपाईँले भने बमोजिमको तपाईँले जानकारी गराए, मैले जति जानकारी गराएँ उहाँको विषयमा त्यो बमोजिमको चाहिँ कागजात पठाइदिनु, त्यसपछि सहायक सिडिओ साहबले चाहिँ आफ्नो निर्णय गरेपछि हामीले नागरिकता प्राप्त दिने नदिने हाम्रो चाहिँ त्यति बेला उहाँले नै निर्णय गर्नुहुन्छ भन्ने।
हजुर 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 हजुर। राजकुमार दाई, ए राजकुमार दाई होइन, ओमबहादुर दाई। ल अब त के हो, जन्मदाता पनि बन्नलाई टाइम लाग्ने भयो तपाईँको त,
हजुर,
जन्मदाता बन्नलाई पनि टाइम लाग्ने भयो। अब यहाँ आएर कुरा गऱ्यौँ, बस्यौँ, तपाईँ हामी सबै सँगै आयौँ, यहाँ वडा सचिवहरूसँग सबै बसेर कुरा गऱ्यौँ, उहाँहरूले पनि फोन गर्नुभयो अनि उहाँहरूले नि आफूले सक्दो गर्नुभयो, वडा अध्यक्षज्यूले पनि सबैले। अब के गर्ने त
अब बच्चाको लागि भए पनि यहाँ गर्नुपर्ने भयो है।
भनेपछि तपाईँको छोराको लागि नि गर्नै पर्ने भयो है।
हजुर हजुर। अब म त अब सानोमा गएको पहिला आमासँग लगाएर, आमासँग गरेर सानोमा गएको, अब यतिको वर्षपछि बल्ल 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 उ गरेर चाहिँ अब भेट भयो।
हजुर हजुर हजुर।
त्यही भएर अब यो नयाँ त जन्मदर्ता
अब भेट हुनु त भयो, तपाईँको घरमा कोही पनि नहुनुहुँदो रहेछ, दिदीहरू भएर मात्रै नहुँदो रहेछ। अब यो नेपाल सरकारको कानुन, यो जुन नागरिकता ऐन, अब त यो त जानेरै बनाउनु भयो होला उहाँहरूले होइन। अब केही अब हाम्रो सिपमा अब हामीले जुन गर्नुपर्ने भने तपाईँको अब अन्तिमसम्म नागरिकतासम्म बनाएर जान्छु भनेर म पनि बसिरहेको छु तपाईँसँग होइन। अब दिदीहरूबाट पनि नहुने भयो है। अनि दिदीको जुन तपाईँको अब तपाईँको दिदीको त तपाईँको बाबाले बनाइदिनु भएको नागरिकता भन्ने छ त्यहाँ, त्यो पनि नहुने भयो। अब तपाईँको छोराका लागि जसरी पनि जन्मदर्ता चाहियो, नभए उसले पढ्न नपाउने भयो। अब के अब यसको विकल्पमा पनि अब तपाईँले केही सोच्नु भएको छ त, केही हुन्छ जस्तो लागेको छ तपाईँलाई?
खै अब मैले त खासमा पाउनु त पाउनुपर्छ नि, अब पाउनु पर्ने हो।
नागरिकता चाहिँ पाउनु पर्ने हो है, हुन त तपाईँ नेपाली हो नि त होइन।
अँ, अब दिदीहरूको भएपछि त अब मेरो त हुनुपर्ने हो।
भनेपछि दिदीहरूको भयो, तपाईँ हराउनु भयो नि त, तपाईँ यत्रो वर्ष आउनु भएन भन्ने कुरा पनि भयो। अघि के कुरा भयो, हामीले सिडिओको उसमा पनि कुरा गऱ्यौँ होइन। त्यति बेला के भन्नुभयो भने उहाँ एक वर्षसम्म बसोस् अनि त्यसपछि गरौँला भन्ने कुरा भयो। एक वर्षसम्म तपाईँको छोरालाई कति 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 ह्याम्पर पर्ने भयो त, अनि तपाईँलाई कतिको त्यो कुराले असर पार्ने भयो दाइ?
अब अस्ति 3-4 खेप मागिसक्यो जन्मदर्ता लिएर आउनु भनेर।
स्कुलमा 3-4 चोटि मागिसक्यो है।
मागिसक्यो।
त्यति बेला चाहिँ तपाईँले के भन्नुभएको छ? स्कुलमा चाहिँ जन्मदर्ता किन नलिएर आएको भनेर भन्नुभयो होला पक्कै पनि। तपाईँले चाहिँ त्यति बेला के भन्नुभएको छ दाइ?
मैले अस्तिको पालि चाहिँ अनि यहाँ हाम्रो ऊ देखेर उहाँहरूले पनि देख्नुभएको छ, ए यस्तो यस्तो हो, मेरो त सानोमा म यस्तो यस्तो भएको हो, अब मेरै बुवा आमा भेटेपछि मात्रै ऊ हुन्छ भनेर गरेको मैले।
ए स्कुलमा, बाबुको स्कुलमा? हजुर हजुर।
अनि त्यसरी भनेँ। अनि त्यहाँदेखि अब ल कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस् भनेर चाहिन्छ अब तपाईँलाई भनेर।
ए त्यसरी भनेर मान्नु भएको चाहिँ छ। अब प्रोसेस गर्नका लागि पनि आउनुभएको छ तपाईँ वडा कार्यालयमा। अब यो वडा कार्यालयको हातमा पनि छैन क्या। वडा कार्यालयले जति आफूले गर्नुपर्ने राइट हुन्छ, जति अधिकार हुन्छ नि वडा कार्यालयको, त्यो सबै 100 लगाएर गर्दा पनि नहुने देखियो क्या।
अब योमा अब के गर्ने? अब बाबाको नागरिकता पनि तपाईँहरूले भन्नुभयो, मम्मीले लगेर गइदिनु भयो भनेर भन्नुभयो। अब उहाँ तपाईँको जुन लाल पूर्जामा उता हेरियो, लाल पूर्जाको बेला पनि त्यो नागरिकता रहेन रहेछ है। मृत्यु दर्ता पनि छ तपाईँहरूसँग, मृत्यु दर्तामा पनि नागरिकताको नम्बर उल्लेख भएको देखिएन। अब त्यो भएको हुनाले अब त्यसको प्रतिलिपि, नागरिकताको प्रतिलिपि निकाल्नलाई पनि नागरिकता नम्बर चाहिँ अनिवार्य हुनु पर्यो कि म छोरा हुँ भनेर, त्यो पनि देखिएन। अब त्यो यो अब के गर्ने होला त दाइ? समस्या भयो, गाह्रो भयो। अब कति दिन हिँड्नुपर्ने, कति दिन कुद्नुपर्ने, बरु कुदौँला होइन, तर नागरिकता त चाहियो नै चाहियो, किनभने बच्चाको लागि पनि चाहियो। तपाईँले त नभए पनि तपाईँ त यति 40 वर्ष त जिन तिन भइरहेको थियो, छोरालाई त जसरी नै चाहियो होइन दाइ?
सबभन्दा ठुलो कुरै त्यही छोरालाई नै हो नागरिकता। अब मेरो नभए हुँदैन रहेछ।
अनि अब फेरि तपाईँको छोरा हुनलाई पनि ऊ हुनुभएको पऱ्यो क्या, तपाईँको त हुनै पऱ्यो छोरालाई हुनलाई पनि। अब
अब आफूले त कानुन पढ्नु जानेको छैन।
तपाईँले केही रिक्वेस्ट गर्नुहुन्छ भने, अब तपाईँले केही भन्नुहुन्छ कि तपाईँले भनेर मान्नुहुन्छ कि बा वडा अध्यक्ष सचिवज्यूले कुरा गर्नुहुन्छ कि तपाईँ आफै? अब तपाईँ पनि अघि पनि हुनुहुन्छ यहीँ होइन, अफ क्यामेरा हामी कुरा गरिरहेका छौँ, उहाँहरूले सक्ने सबै गरिरहनु भएको पनि भन्नुभएको पनि छ। सिडिओ कार्यालयदेखि लगेर नागरिकता फाँडमा सबैतिर कुरा पनि भइरहेको छ। किनभने तपाईँलाई सामाजिक सञ्जालमा धेरैजनाले हेर्न चाहनु भएको छ कि तपाईँको घर भेटियोस्, तपाईँको नागरिकता होस्, सबै कुरा तपाईँको राम्रो होस् भनेर धेरैले चिन्ता चासो व्यक्त गर्नुभएको छ।
अब दिदीको त अब बा हुँदाखेरि बनाउनु भएको रहेछ।
हजुर
अनि त्यहाँ मृत्यु पनि रहेछ।
हजुर
अब म चाहिँ के भन्छु नि, दर्शकहरूले हेरिराख्नु भएको छ नि त।
हजुर।
अब कस्तो के हो मलाई थाहा छैन, जसरी भए पनि पाउनु त पर्छ नि त। अब म त त्यो भुटानी शरणार्थी त होइन नि त, अब बच्चा बेलामा गएको।
त्यो तपाईँ भुटानी शरणार्थी त त्यस्तो पक्कै पनि हुनु भएन, किनभने त्यो त बनाइएका हुन् तिनी त, तपाईँ त हुनुभएको हो। किनभने तपाईँ 5 वर्षमा तपाईँलाई थाहा हुन्छ त हुँदैन नि होइन? तपाईँ त आमाको पछि पछिमा लागेर मम्मीसँग जानुभएको हो। अब अहिले आएर नागरिकता पनि पाउनु भएन, तपाईँको छोराले नागरिकता नपाउने भएपछि साह्रै दुःख लाग्यो दाइ। हामीले घर भेटायौँ, हामीलाई साह्रो खुसी लाग्यो, दिदी भेटिनु भएको छ, दुईवटा दिदीहरू सँगै हुनुहुन्छ अहिले तपाईँसँग, तपाईँको बेनाजु, तपाईँको आफन्त छिमेकी, तपाईँको साथीहरू सबैजनाले तपाईँलाई हो भन्नुभएको छ। तर यहाँ कुरा लास्टमा आएर तपाईँको पञ्जीकरण जुन तपाईँको जन्मदर्ता बनाउनलाई चाहिँ गाह्रो भयो है। हुन्छ, अब एउटा उहाँहरूले एउटा बाटो चाहिँ देखाउनु भएको छ कि तपाईँको एकजना सूचक भन्नुभएको छ, यदि त्यो बाटो भएछ भने धेरै राम्रो भयो, वंशजको आधारमै बन्ने भन्ने कुरा भयो सर, भन्ने कुरा भयो। उहाँ तपाईँको अब एकजना आफन्त आइदिनु भयो र उहाँले भनिदिनु भयो भने चाहिँ तपाईँको नागरिकता बन्ने भन्ने कुरा चाहिँ आयो। यदि अब त्यो बन्यो भने चाहिँ सबैलाई राम्रो भयो, तपाईँलाई झन् धेरै राम्रो भयो, अब हेर्ने मान्छेहरू दर्शकहरूलाई पनि धेरै राम्रो भयो। अब एउटा पार्ट चाहिँ छ जुन त्यो कसर पनि गरिहालौँ, त्यो जुन चालिहालौँ, त्यो भयो भने चाहिँ धेरै राम्रो भयो। अब त्यही गर्ने त होला दाइ कि के गर्ने हो भन्नु त तपाईँले?
है, अब त्यसै गर्नु पर्यो।
त्यसै गर्ने हुन्छ। अब तपाईँको आफ्नो मान्छे, तपाईँको अब बाबापट्टिको पनि दाइ भाइ पनि कोही हुनुहुँदैन रहेछ, तपाईँको बाबाको दाइभाइहरूको छोराछोरी दाइभाइहरू पनि कोही पनि नहुनुहुँदो रहेछ होइन। तपाईँहरूलाई साह्रो तनाव भयो क्या, गाह्रो भयो तपाईँलाई त, कतैबाट पनि मिल्दै मिलेन क्या तपाईँलाई अहिले त। हेर्नु न, दिदीहरूबाट, दिदीहरू हुनुहुन्छ, दिदीहरू कुरेर त बस्नु भएको छ तपाईँलाई, मेरो भाइ आउँछ भनेर बसिदिनु भएको छ, तपाईँको जुन सबै त्यो जुन जग्गा जमिन सबै हेरेर बसिदिनु भएको छ। तर अहिले आएर के भयो, दिदीले बनाइदिन मिलेन। यो चाहिँ नागरिकता ऐनको कारणले गर्दा भएको हो। नागरिकता बनाउँदाखेरि यसरी चाहिँ बनाउनु मिल्दैन है भनेर पहिल्यै भइसक्यो, उल्लेखित छ, बस्नुभयो। अब के गर्ने त, अब भेट भयो, जुन अब नागरिकता नेपालको नागरिक पनि बन्छु होला भन्ने खुसी हुनुहुन्थ्यो, तर केही निराशा चाहिँ भयो। तर निराश चाहिँ नहुनु दाइ, तर बन्छ होइन सर, बन्न चाहिँ बन्छ। किनभने उहाँ कि नेपाली नागरिक होइन भनेर प्रमाणित गरिदिनु पऱ्यो नेपाल सरकारले होइन, कि सुर्खेतको सिडिओ कार्यालयले, जिल्ला प्रशासनले उहाँ ऊ नेपालको होइन भनेर प्रमाणित गरिदिनु पऱ्यो, होइन भने त नागरिकता दिनु पऱ्यो नि होइन सर, जसरी पनि हुन्छ दाइ। तपाईँ धेरै चिन्ता नलिनु, हामी गर्ने पर्ने, हामीले गर्नुपर्ने काम उ गर्नुपर्ने सबै कुरा गर्छौँ। तपाईँ चाहिँ धेरै चिन्ता नलिकन ठ्याक्क तपाईँले चिन्ता लिनुहुन्न। अब चाहिँ स्ट्रङ हुनुपर्छ। तपाईँ यत्रो समय कति कुरा तपाईँले सहेर आउनु भएको छ, भोगेर आउनु भएको छ। अब यति कुरालाई चिन्ता नलिकन बस्नुहोस्। अब चाहिँ नागरिकता त्यो कुराको प्रोसेस गर्छौँ। सकेसम्म नागरिकता चाहिँ तपाईँले छिट्टै दिलाएर तपाईँको त्यो जुन अहिले दुखी भएको अनुहार छ त्यसलाई चाहिँ हामी एकदम खुसीमा रूपान्तरण गर्नेछौँ दाइ। अहिले चाहिँ दुखी नहुनुहोस् है त दाइ। केही भन्न चाहनुहुन्छ तपाईँको दर्शक अनि तपाईँको वडा अध्यक्षज्यू, वडा सचिवदेखि लिएर सिडिओ कार्यालय कसैलाई केही तपाईँलाई केही सन्देश दिन चाहनुहुन्छ भने भन्नुहोस् है त।
अब म के भन्नु खै,
होइन केही अब म पनि अब के भन्नुहुन्छ मलाई नागरिकताको बारेमा तपाईँलाई केही भन्नु छ भने यो भिडियो सबैले सकेसम्म सबैजनाले हेरिदिनुहोस्। हाम्रो सिडिओ कार्यालय, सुर्खेतको सिडिओ कार्यालयमा को कार्यरत ज्यूसम्म पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो माथिल्लो निकायमा जो जो आबद्ध हुनुहुन्छ सबैलाई मेन्सन गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्दछु। किनभने उहाँ नेपालकै नागरिक, सुर्खेतकै अथवा लेकबेसीको भए तापनि उहाँले आफ्नो नागरिकताको लागि यहाँ रोइ कराई गर्नुभयो परेको छ। उहाँको लागि चाहिँ केही हेरिदिन हुन म अनुरोध पनि गर्दछु र सबैजनाले यो भिडियो मेन्सन गरेर सेयर गरेर उहाँ समक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही छैन है दाइ भन्नलाई तपाईँलाई कि केही छ?
छैन के भन्नु खै।
छैन। नागरिकता चाहिँ पाउनु पर्यो। सिडिओ साहबलाई केही भन्नु नि त मलाई, न म यहीँको हो भनेर केही भन्न सक्नुहुन्छ भने भन्नु।
अब सबैले देखिहालेछ, सबैलाई थाहा छ, अनि अब के भन्नु त्यहाँभन्दा।
अनि दाइ मन भारी नबनाउनु, नरुनु, केही फरक पर्दैन। भेट नागरिकता बन्छ, जसरी पनि नागरिकता बनाउनु नै पर्छ। म छु तपाईँको साथमा, म तपाईँसँग पूर्वदेखि आएको छु, म यहाँ तपाईँसँग जसरी पनि नागरिकता बनाएरै जान्छु है त दाइ। यो मेरो प्रतिबद्धता हो है। सबैजना यहाँ हाम्रो वडा सचिव, वडा अध्यक्षज्यू पनि एकदम राम्रो पोजिटिभ हुनुहुन्छ। उहाँ पनि तपाईँलाई नागरिकता दिनै खोज्नु भएको छ। तपाईँ रुनुहुन्न दाइ। तपाईँ जति रुनु थियो अब पहिला रोइसक्नुभयो, अब चाहिँ तपाईँ रोएर केही पनि काम छैन। अब त लिगल वेमा जानुपर्छ। अब त तपाईँको घर भेटिसकेको छ, घर नभेटेको भए समस्या हुन्थ्यो। दिदीहरू हुनुहुन्छ, दिदीहरूको लागि पनि तपाईँ रुनुहुन्न। दिदीहरू कति वर्ष रोएर बस्नुभयो भाइ आउँछ आउँछ भनेर, तपाईँ रुनुहुन्न दाइ। अब दिदीहरू सँगै हुनुहुन्छ यहाँ। अब चाहिँ तपाईँको नागरिकता बन्छ है दाइ, हुन्छ।
माइलो बाबु छोरा आउँछ अघि।
तपाईँलाई कति पनि विश्वास लागिरहेको छैन कि नागरिकता बन्छ भनेर हो दाइ?
माइलो बाबु
तपाईँ रुनुहुन्न दाइ, तपाईँ रुनुहुन्न दाइ। तपाईँ रुनुभयो भने दिदीहरू कसरी सम्हालिनुहुन्छ? दिदीहरू पनि रुन थाल्नुहुन्छ अहिले। तपाईँ रुनु चाहिँ हुन्न दाइ।
माइलो बाबु छोरा दिदो हो कि अघि बिहान थाहा भएको बिहान ल्याउँथ्यौँ कि।
उहाँको तपाईँको मान्छे आफन्त आउँदै हुनुहुन्छ, हुन्छ आज जसरी पनि हामी गरेर यहाँबाट उ हुन्छौँ। तपाईँ रुनु चाहिँ हुन्न दाइ, नरोइकन है दाइ। दाइ रुनुहुन्न, तपाईँ स्ट्रङ हुनुपर्छ। नागरिकता जसरी पनि बन्छ, तपाईँ नेपालको नागरिक हो। हामी त्यो कुरामा हामी कति हामीले गर्न सक्ने, हामीले भन्न सक्ने कुरा हामी जति चिच्याउनु पर्ने छ हामी चिच्याउँछौँ दाइ। तपाईँ चाहिँ स्ट्रङ हुनु पऱ्यो, मेन पार्ट तपाईँ स्ट्रङ हुनु पऱ्यो। अरू कुरा हामी गर्छौँ नि दाइ, हामी छौँ, हामी सबैजना हुनुहुन्छ। तपाईँको गाउँको आफन्तै हुनुहुन्छ, तपाईँको दाइ दिदी हुनुहुन्छ, तपाईँको छोरा छ, बुढी हुनुहुन्छ है दाइ। तपाईँ चाहिँ रुनुहुन्न, तपाईँ चाहिँ स्ट्रङ हुनुपर्छ। तपाईँ स्ट्रङ हुनुभयो भने मात्र तपाईँले पाउनुहुन्छ। तपाईँ यसो भयो भने तपाईँले अब हुन्छ कमेन्टमा भन्नुहुन्छ सबैजनाले बिचरा कठै भनेर। तपाईँलाई मेन अहिले चाहिएको भनेको त नागरिकता र यो मेन प्रशासनिक ऊ हो नि त चाहिएको भनेको कुरा त होइन त। तपाईँ रुनु चाहिँ हुन्न ल। अब चित्त दुख्छ, आफूले पाउनुपर्ने कुरा पाएन, जुन सरकारले दिनुपर्ने कुरा हुन्छ त्यो सरकारले दिनुपर्ने कुरा चाहिँ मैले आफूले पाएन भन्ने कुरा मन त दुख्छ, मनमा लाग्न त लाग्छ दाइ। तर त्यो कुरालाई चाहिँ त्यही कुरा त्यति कुरा सुन्ने बित्तिकै हार चाहिँ मान्नुहुन्न दाइ है दाइ। जसरी पनि नागरिकता चाहिँ पाउनुहुन्छ तपाईँले। तपाईँ भुटानी शरणार्थी होइन, तपाईँ नेपाली हो।
पाइन्छ पाइन्छ
तपाईँको दिदीहरूले नै भन्नुभएको छ किन पाइँदैन, पाइन्छ भन्दै हुनुहुन्छ साइडबाट। तपाईँले जसरी पनि नागरिकता पाउनुहुन्छ दाइ है। तपाईँ चाहिँ रुनु चाहिँ हुन्न, यति कुरा हो। तपाईँले आफ्नो तपाईँ आफू कमजोर चाहिँ हुनुहुन्न है। आफू स्ट्रङ हुनुभयो भने सबै कुरा जितिन्छ, सबै कुरा सम्भव छ दाइ है दाइ। तपाईँ रुनु चाहिँ हुन्न। तपाईँको छोरा छ त, तपाईँको छोरा छ, छोराको लागि पनि तपाईँ स्ट्रङ भएर बस्नुपर्छ। तपाईँ अहिले रुनुभयो भने तपाईँको श्रीमती, तपाईँको छोराले यो भिडियो हेरेर तपाईँ कति रुनुहुन्छ भन्नु त। यहाँ दिदी रोइसक्नुभयो, यता तपाईँलाई बोक्ने कुमारी दिदी रोइसक्नुभयो। अब चाहिँ तपाईँ रुनुहुन्न है त दाइ। हुन्छ हस्। तपाईँ लास्टमा केही दर्शकहरूलाई केही भन्नुहुन्छ भने भन्नु। मैले अघि पनि भनेँ, तपाईँ केही भन्न खोजिरहनु भएको छैन।
के रोने अब यहाँ
रोइरहनु भएको छ, दिदीहरूले पनि रुनेन रुनेन भनिरहनु भएको छ तपाईँलाई। यतापट्टि दिदीहरू पनि तपाईँको सँगै हुनुहुन्छ, कुमारी दिदी रुन थालिसक्नु भयो यता। तपाईँ रोएर त भएन नि,
गर्नुपर्छ त,
दिदी रोइसक्नु भयो, भाइले नागरिकता पाएन भनेर।
पाउँछ
पाउँछ नि दिदी?
पाउँछ, पाइन्छ।
पाइन्छ नि नागरिकता?
अब राइला अङ्कलको छोरा आउनुहुन्छ, आज आउनु नभए नि भोलि भइहाल्छ।
हजुर, हेर्नु त भाइ रुनुभयो, भाइ अति रुन थाल्नुभयो,
के रोने हो? रोने होइन,
उता कुमारी दिदी पनि रुन थाल्नुभयो, तपाईँको बहिनी, तपाईँले गर्दा दिदीहरू पनि रुन थाल्नुभयो। अब तपाईँ रुनु हुँदैन नि दाइ, तपाईँ यसरी रुनुभयो भने त सबैलाई गाह्रो हुन्छ नि त। तपाईँको नागरिकता जसरी पनि बनाउने वातावरणको पहल गर्नका लागि हामी छौँ त, हामी छौँ, तपाईँलाई खोज्यौँ, तपाईँको घर खोज्यौँ, लिएर आयौँ, हामी यहाँ आइपुग्यौँ।
बन्छ क्या,
अब त्यति पनि नगरौँला त, गर्छौँ नि त दाइ हामी। तपाईँले गर्दा नि त दिदी पनि रुनुभयो, दिदीले नरुनु भन्नु, भेटिन्छ नागरिकता हुन्छ।
रोने
ठुलो दिदीले त नागरिकता बन्छ भन्नुभएको त यहाँले,
बनिहाल्छ नि, जसै तसै भए।
बन्छ है दिदी। ठुलो दिदीलाई यत्रो आशा छ, अनि तपाईँ रुन थालेर हुन्छ त दाइ? रुनु चाहिँ हुन्न होला अब है दाइ? सुन्नु भएको छ मैले भनेको कुरा? ल रुनु हुँदैन, अब चाहिँ नागरिकता बन्छ भन्नु त ल, खुसी भएर भन्नु पऱ्यो। तपाईँ यसरी रोएर त कसरी हुन्छ? दिदी रोइसक्नु भयो, कुमारी दिदी, वडा कार्यालयमा छौँ अहिले हामी। ओमबहादुर दाइ, अब तपाईँको नाम चेन्ज भएर राईबाट तपाईँ मगर भइसक्दा पनि तपाईँ यस्तो प्यान चाहिँ रुने हो त नि? तपाईँ त अब त हिरो हो नि होइन? अब त तपाईँले नेपालको नागरिकता पनि पाउनुहुन्छ केही समयमा, त्यसपछि त तपाईँले गर्नुपर्ने सब पाउनुहुन्छ, सब हुन्छ तपाईँको। किन चिन्ता मान्नु भएको छ? सब कुरा हुन्छ, टाइम लाग्ला, केही समय लाग्ला, धैर्य गर्नु पर्ला, तर तपाईँले पाउनुहुन्छ दाइ।
एकै दिनमा
एकै दिनमा हामी आएर भन्ने हुने भन्ने कुरा होइन, होइन? कति धाउनुपर्छ, मान्छेहरू कति धाउँछन्, तपाईँलाई त अझ धेरै कुरा सहज भएको छ है दाइ। तपाईँले हेर्नु त, कुमारी दिदी रुन थाल्नुभयो, हेर्नु कुमारी दिदीलाई सम्झाउनु पर्दैन तपाईँले? तपाईँ आफै रोएर अनि दिदीहरूलाई रुवाउने, तपाईँ यत्रो समयपछि आएर तपाईँ रुवाउने हो दिदीहरूलाई, त्यस्तो गर्नु भएन दिदीहरूलाई त। अनि दिदीहरूलाई नरौ म आएँ
मेरो यति बनेन भने मर्ने मेरो
बन्छ के, हाम्रो अङ्कलको छोरा आउँदै हुनुहुन्छ अहिले,
बन्छ दाइ, बन्छ,
मर्नु भन्दा के उयो रह्यो त नि।
सानो मन बनेन,
अब छोरो जन्मदर्ता बनाउँदाखेरि पनि त्यसो भन्छ कि म मरेको हुनुपर्छ रे।
सानो मन गरी हुन्छ।
आमाको नामबाट बनाउँदा होइन
त्यस्तो केही गरी यति बनेन भने उसलाई त हुन्छ।
अघि नै बन्यो बन्छ भन्ने थाहा पनि भएन र सरहरूले
बन्छ दाइ, बन्छ, नागरिकता बन्छ।
म त त्यति सोचेको छु।
भर्खर
होइन त त्यस्तो भन्ने होइन नि त दाइ, बन्छ नि नागरिकता, बन्छ त,
सबैले हेरौँ न।
बन्छ त दाइ नागरिकता। यहाँबाट गर्नुपर्ने प्रोसेस एउटा भइसकेको छ, तपाईँलाई किन मान्नु भएको छ? हुन्छ त।
छोरा मान्छे भए पनि रोने होइन र,
तपाईँ उहाँ दिदीले सम्झाइरहनु भएको छ, तपाईँ रुनु भएको छ, बन्छ भनिरहनु भएको छ दिदीले पनि अहिलेसम्म।
ठुलो मान्छे
उहाँ कुमारी दिदी हेर्नु, यहाँ तपाईँले म मर्छु भनेर त म मर्नुभन्दा विकल्प छैन भन्नुभयो तपाईँले, कुमारी दिदी रुनुभयो तपाईँले गर्दा। दिदीहरूलाई रुवाउने हो तपाईँले यसरी?
रोने, अहिले भर्खरै पाइन्न भन्ने रोने हो र त्यो
प्रोसेस त छ त, त्यसको कुरा अगाडि बढाउँदैछौँ त, हुन्छ त, बन्दैछ त।
बन्दैछ भन्दै भन्नुहुन्छ।
सचिवज्यू केही भनिदिनु पर्यो।
नै बन्छ, हामी एकदम प्रयासमा लागिरहौँ।
किन
हामीले चाहिँ अब प्रक्रिया पुऱ्याएर चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ नागरिकताको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा भोलि तुरुन्तै चाहिँ सिफारिस गर्दैछौँ।
किन रोने?
आज चाहिँ उहाँको सूचक ठुलबुवाको छोरा चाहिँ नभएर चाहिँ अलिकति समस्या भयो।
हजुर,
भोलि चाहिँ उहाँको चाहिँ ठुलोबुवाको छोरा चाहिँ आइपुग्नु भयो भने उहाँलाई सूचक राखेर चाहिँ हामी चाहिँ उहाँलाई पर्सि चाहिँ जिल्ला प्रशासन जाने वातावरण चाहिँ तयार गरिदिन्छौँ।
त्यो जसरी गर्नु पर्यो।
5 बजेसम्म आउँछु भनेको,
हेर्नु त आएर वडा कार्यालयमै रुन थाल्नुभयो दिदीहरू, होइन यसरी रुन थाल्नु भइसक्यो।
5
हजुर,
यहाँ अब उहाँ आफै स्वयं उहाँले उहाँको मन दुखाइ चित्त दुखाइ एउटा के कुरामा छ भनेपछि
बजेसम्म आउँछु भनेको, भोलि हेरेर आउँला, आज आएन भने।
हो,
जुन उहाँ हुनुहुन्छ नि, जस्तै उहाँको छोराको जन्मदर्ता बनाउनका लागि आमाको तर्फबाट उहाँ मर्नुपर्छ अरे कि हराउनु पर्छ अरे भन्ने कुरा भयो, त्यही कुराले चाहिँ उहाँलाई छोइरहेको छ।
हजुर हजुर। नै अब एकदम चाहिँ उहाँहरूको चाहिँ उहाँको नागरिकता अब हामीले चाहिँ पर्सिसम्म जिल्ला प्रशासन जाने वातावरण तयार गर्दैछौँ। उहाँको ठुलबुवाको छोरा भोलि आउनुभयो र चाहिँ आवश्यक कागजात ल्याउनु भयो भने भोलि हामी दिनभरिमा चाहिँ उहाँलाई चाहिँ सिफारिस गरेर पर्सि बिहानै जिल्ला प्रशासन जाने वातावरण चाहिँ हामी तयार गर्न एकदम तयार छौँ।
अहिले त बन्छ भनिरहेको छ, अहिले किन बन्दैन? दाइ आएको अब 5 बजीसम्म आएको
वडा अध्यक्ष र म चाहिँ एकदम त्यो मामलामा सहयोग गर्न चाहिँ उहाँलाई चाहिँ परेको चाहिँ जो अहिले यत्रो 40 वर्षसम्म नागरिकता नपाउँदाको पीडा
त्यो दाइ आयो भने बन्छ भने
हजुर।
हामीलाई पनि एकदम बोध भएको छ।
आज आइपुग्यो, भोलि आउँछ।
त्यो विषयमा चाहिँ हामी एकदम सचेत छौँ।
बन्ने काम गर्ने
अब यहाँ रोइरहनु भएको छ उहाँहरू समस्याको कुरा क्या, अब वडा कार्यालयमा रोइरहनु भएको 40 वर्षपछि पनि आएर मैले आफ्नो नागरिकता पाइनँ भनेर त्यो कुरा मनमा बिजिरह
त्यो बन्ने कुरा बन्छ भन्न
हो हो
होला होइन। कति वर्षपछि आफ्नो परिवार पाएँ भन्नुभएको छ होइन, बिज्ने कुरा त हुन्छ नि, तर उहाँहरू वडा कार्यालयमा आएर रुन थाल्नुभयो।
हो हो।
अब यसको लागि चाहिँ केही छिटो गरिदिन पर्यो, के हुन्छ तपाईँहरूले गर्नु सक्नुहुन्छ?
नै आजै हामी एकदम चाहिँ गर्ने नै भन्ने हो, तर अब उहाँको सूचक बस्ने चाहिँ सूचक नआएको भएर हो चाहिँ
हजुर,
अहिले भएको छ।
समस्या भएको। भोलि एकदम उहाँ आउनुभयो भने हामी टाइममै चाहिँ उहाँको काम चाहिँ
आज आइपुग्यो
भोलि नै गरेर पठाइदिनु
तयार गरेर पठाइदिन्छौँ।
आज सबै आयो।
हस्, अब वडा सचिवले पनि भनिसक्नुभयो, मेन उहाँले हो गर्ने, सबै कुरा काम गर्ने त उहाँले नै हो। के अरे उहाँले पनि भनिसक्नुभयो अब त रुनु हुँदैन, तपाईँले भोलि पर्सि नै तपाईँलाई प्रशासन जाने व्यवस्था मिलाउने भनेर भन्दै हुनुहुन्छ। अनि तपाईँ रोएर हुन्छ त दाइ? रुनु भएन नि, स्ट्रङ हुनु पऱ्यो।
अब 5 बजीसम्म आयो भने आयो, बन्छ कि भोलि फेरि सँगसँगै ढिलो आउँछ।
कसरी हुन्छ यो लिगल पोइन्ट कस्तो हो, यो के हो भन्ने कुरा बुझ्नु पऱ्यो आफूले। अनि आफै मर्छु भनेर, म मऱ्यो भने मात्रै मेरो छोराको जन्मदर्ता बन्छ भनेर हुन्छ त दाइ? दिदी कति वर्षपछि भेटेको दिदी अब चाहिँ भाइटिकामा टिका लाउन पाइन्छ भनेर खुसी हुनुभएको दिदीलाई तपाईँले फेरि रुवाउनु भयो आज। कति रुनुभयो तपाईँको यादमा, कति रुनुभयो होला? तपाईँलाई केही त्यस्तो याद छ, थाहा छ त? तपाईँ रुनु भएपछि कति कुरा चेलीबेटी आफ्नो भाइ रुँदाखेरि आफ्नो दिदीबहिनी रुन्छन् कि रुँदैनन् तपाईँलाई थाहा छ कि छैन दाइ? तपाईँले अब फिल गर्नुपर्छ। अब तपाईँको दिदीबहिनी हुनुहुन्छ भनेको तपाईँले बुझ्नुपर्छ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँको छोरा र बुढी मात्रै छैन, अब तपाईँसँग कनेक्टेड तपाईँको दिदी, आफन्त, तपाईँको साथी सबैजना हुनुहुन्छ दाइ। त्यही भएर तपाईँ स्ट्रङ हुनुपर्छ अब चाहिँ दाइ। तपाईँको भनिसक्नु भएको छ बन्छ भनेर, तपाईँको भोलि सकेसम्म भोलि नै, नभए पर्सि तपाईँलाई जिल्ला प्रशासन सुर्खेतमा जाने व्यवस्था
भोलि नै बन्छ, आज बन्न सकेन भने
जसरी पनि गराउँछौँ दाइ, है दाइ।
आज
तपाईँले चाहिँ सानो मन गर्नु हुँदैन क्या दाइ, जसरी बनाउनु पर्छ। हुन्छ दाइ, खस्न दिनुहोस्, छोडिदिनु, जसरी जसरी बनाउनु पर्छ।
5 बजीसम्म आइपुग्यो भने,
दिदी रुनु भएन, दिदी दिदी हेर्नु त, दिदीलाई सम्झाउनु दाइ, दिदीलाई सम्झाउनु, केही हुन्न, केही गर्दिनँ भनेर दाइ सम्झाउनु सम्झाउनु छिटो।
5 बजीसम्म आइपुग्यो भने बन्छ, नभए भोलि फेरि ढिलो आउँला भने
दिदी रुन थाल्नुभयो अनि दिदीलाई सम्झाउनु पऱ्यो, सम्झाउनु। अब तपाईँ रुन थाल्यो, दिदी रुन थाल्नुभएको त तपाईँको काम हो, अब कसरी सम्झाउनुहुन्छ? तपाईँ रुने होइन नि त दाइ, अब बन्छ त, बिस्तारै हुन्छ त प्रोसेस, बिस्तारै गर्दै जान्थ्यौँ त। तपाईँ रुन थाल्नुभयो, दिदी पनि रुन थाल्नुभयो नि त। ल ल नरुनु नरुनु, दिदीलाई फकाउनु छिटो। अब यत्रो वर्षपछि आएर रुवाउनु थाल्नुभयो, फेरि हँसाउनु होला भनेको तपाईँले दिदीलाई रुवाउनु भयो त, तपाईँलाई गाली गर्छन् सबैले। अब पख्नु, ल ल भन्नु भन्नु, फकाउनु छिटो गर्नु, नरो भन्नु।
उहाँ छोड्नु
बन्छ बन्छ भन्नु, बन्छ नागरिकता बन्छ भन्नु, आफै भन्नु। अब आफैले तपाईँले दिदीलाई भन्नुपर्छ,
बनाइदिन्छु भन्दा
बनाइदिन्छु भन्नुभएको छ। दिदी नरुनु नरुनु, बन्छ दिदी। भाइलाई त्यो कुरा आएको मात्रै हो, त्यो त्यस्तो हुनुपर्छ, नियम त्यस्तो भएको भन्ने मात्रै हो, त्यस्तो केही हुँदैन, बन्छ दिदी। दिदी कुमारी दिदी तपाईँ हो, अनि तपाईँको भाइलाई अनि बोकेर हिँड्ने उहाँ तपाईँको भाइलाई याद भएको उहाँ मेरो दिदीले बोकेर हिँडेको भन्ने कुरा उहाँलाई मात्रै याद छ, कुमारी दिदीले बोकेर स्कुल लगेको भन्ने कुरा याद छ।
जाउँ पसल लानु पऱ्यो कि एकछिन फोटो पनि खिचिराख्नु पऱ्यो अनि खाना
अनि तपाईँ यसरी रुन थाल्नुभयो भने त अनि कसरी हुन्छ दिदी?
नरन्दी
दाइले पनि अब त भाइले पनि नरुनु भनिसक्नुभयो, दिदी नरुनु। ल अब त मैले पनि भने नरुनु, बन्छ दिदी, हामी छौँ त, हामी खोजेर लिएर आयौँ यत्रो टाढा भएर तपाईँहरूलाई मिलन गरायौँ भने चाहिँ हामीले एउटा नागरिकताको पहल गर्न सक्दैनौँ र गर्छौँ नि, हामीले गर्नुपर्ने दबाब, हामीले जे गर्नुपर्ने हामी सबै गर्छौँ त दिदी। तपाईँ रुनुहुन्न अब नरुनु ल दिदी। दिदी हामीले साथ दिइरहेछौँ,
मिडियाले साथ दिइराख्नु भएको छ।
के लोन
नरुनु है दिदी, दिदी नरुनु, बन्छ बन्छ।
ठुलो कुरो भने त्यो प्रक्रियाले जानु पर्ने भयो
पर्खिनु पर्ने के अरे?
अलिकति हामीले नजानेको खण्डमा अलिकति के उ भयो, दुःख पाएँ जस्तो पायौँ होइन।
अब चाहिँ तपाईँको साथी रुन थाल्नु भएको थियो, अब यहाँ दिदीलाई सम्झाउनु पर्ने भयो क्या। अब दिदी दाइ सम्झाउनु छिटो, दिदीलाई सम्झाउनु पऱ्यो छिटो। ल ल सम्झाउनु सम्झाउनु,
जाउँ पसल उनीहरू आइन्जेलसम्म एकछिन त खाएको त फोटो पनि खिच्नुपर्छ कि।
अब बन्छ भन्दा पनि किन बन्दैन?
दिदीलाई लगेर जानु पर्ला, दिदीलाई लगेर
हो जाउँ
जाउँ न, ल जाउँ।
बन्दै बन्दैन भनेर सँगछ। अब बन्छ भनिरहेको छ, दाइ आउँछ।
बन्छ भनिरहेको छ दिदी, तपाईँ हुनु भएन, समय लाग्ला,
बन्छ, तर अलिकति समय लाग्ला, तर बन्छ।
प्रक्रियामा जाँदाखेरि ढिलो हुन्छ।
बन्छ बन्छ दिदी बन्छ।
बन्छ।
ढुक्क है दिदी, बन्छ है। ल जाम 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 जाम, भोक पनि लाग्यो होला, खाजा साजा खुवाउनु, माथि खाजा खाजा खानुपर्छ। ल दाइ लगेर हिँड्नु,
5 बजीसम्म आयो भने होला कि।
लगेर हिँड्नु।
भोलि
दिदी, कुमार दिदी रुनुहुन्न ल, तपाईँ रुनुहुन्न, तपाईँ रुनुभयो भने त गाह्रो हुन्छ त।
भोलि
तपाईँ नै हो अभिभावक भनेको, उहाँ तपाईँलाई आमा, ठुलो दिदीलाई बाबा भन्नुभएको छ उहाँले।
नाति हाल्यो, मेरो नातिहरू फुटेर हाल्यो।
अनि ल।
5 बजीसम्म आयो भने पर्खिँदा कि पर्खिनु।